स्वर्ग हेर्ने हो साथीहरू, हामी देखाउने छ ल। स्वर्ग हेर्ने हो साथीहरू, ल हेरौँ है। यो त स्वर्गै छ हो साथीहरू। ओ my God, यता साइडमा दिन्छ। फाइनली गाइस हामी यहाँ भेट भइसकेको छु, नयाँ नयाँ चस्मा मैले लगाइसकेको छु है।
नयाँ चस्मा पुरानो
आकाश नि रातभरि काम गरेर आइसकेको छ, अब फेरि घुम्न जाने तयारी भइसक्यो हाम्रो रहेछ।
पुरानो
हामी आज let's go है त। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ, चिल्लो चिल्लो साइकलबाट सुरु हुन्छ।
म झ्यापमा छु।
अब हामी जान्छौँ सिधै खासुका पाहाडसम्म यात्रामा दुईजना। अब आकाशको रुम जान्छु म, त्यताबाट त्यही बाटो हुँदै जानुपर्ने हुन्छ। Let's go, हामी जाउँ है त। सो गाइस म चाहिँ यहाँ साइकल निकालेर निस्केको छु। फाइनल आइसकेको छु यहाँ चाहिँ आकाशको रुम चाहिँ। अब आकाशको रुम यही हो। फाइनली अब यहाँबाट जानुपर्ने हुन्छ है त दुईजना सर्लक्क पारामा। Let's go. यही सर्ट पारामा यही हो। वाह, भ्यू त दामी देखाएको छ त। मेरो साइकल, मेरो परी यस्तो छ मेरो साइकल त यार गाइज, के गर्नु यस्तै हो। म फाइनल यहाँ आइपुगेँ। अब यहाँबाट जानुपर्ने हुन्छ, 1-2 घन्टा पार्कतिर रमाएर आउनुपर्ने हुन्छ है त। Let's go, हामी अब यहाँबाट एकछिनमा निस्किन्छौँ। बाई। फाइनली गाइस हामी यहाँ भेट भइसकेको छु, नयाँ नयाँ चस्मा मैले लगाइसकेको छु है।
नयाँ चस्मा पुरानो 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 चस्मा।
आकाश नि रातभरि काम गरेर आइसकेको छ, अब फेरि घुम्न जाने तयारी भइसक्यो हाम्रो। मैले अगाडि नै भनिसकेको छु है, खासुका पार्क जाँदैछौँ हामी आज। Let's go है त। अब हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ, चिल्लो चिल्लो साइकलबाट सुरु हुन्छ क्या फेरि।
म झ्यापमा छु। Oh my God! यो चस्मा दुईटा हो,
होइन नि एउटा हो, तिमीलाई होला म लाउँदिनँ।
मतलब मैसँग चस्मा दिएँ। तल के हो त्यो?
र दुइटा छ। ए चस्माहरू त टन्नै छ त्यो त।
तल के हो त्यो? एयरपोर्ट
एयरपोर्ट होइन, यो मेरो ऊ हो, हाम्रो माइक्रोफोन हो क्या, भ्लग बनाउनुको लागि।
हुन्छ।
ल यसको चाउनु त नयाँ नयाँ साइकल है, नयाँ नयाँ लुगा, नयाँ नयाँ चप्पल।
नयाँ साइकल 2-3 वर्ष भइसक्यो साइकल किनेको।
ल फिडब्याक यस्तो छ आकाशको चाहिँ आज। लेट्सको
केही छैन, मेरो निन्द्रा लागिरहेको मलाई।
रातभरि काम हानिरहेको आकाश चाहिँ है। अब म चाहिँ जानुपर्ने हुन्छ, म चाहिँ रातभरि सुतेर आएको फ्रेसै छु है अहिले चाहिँ। Let's go उतातिर जाउँ है त। अब बाटोमा भ्लग यसो हेरौँ माहौल कस्तो हुन्छ, त्यही अनुसार बनाउँछु। अहिले त क्रिसमस पनि लागिरहेछ बाटोमा, अनि त्यहाँबाट त्यस्तै आकी छ अहिले चाहिँ, अटमको सिजन हो। अनि बबाल ए भ्यू देख्न सक्नुहुन्छ आज, आच्छा भ्यू हेर्नुपर्छ है त। Let's go, फेरि आएर सिधै काममा जानु सक्यो, त्यही भएर हतार हतार जानुपर्ने छ। एकछिन भेटौँला है त, बाई।
कस्तो ह्यान्डसम देखा पर्दैन।
ओ फाइनली गाइस अहिले हामी सिङ्गोमा छौँ है। चट्ट बारेमा यस्तो छ फिडब्याक चाहिँ। आज हामी चस्मा पनि राखौँ है, मेघाने है, चट्ट लाएर
लायो भन, पनि लायो भन,
घाम मात्र लागेको है, घाम पनि यता मस्त लागिरहेको है, यही नै हो। ल हेर्नु यता मस्त घाम, प्लस यतापट्टि देख्न सक्नुहुन्छ हाप्पा खावाहरू भइरहेको है। चट्ट पारेर हेन्खा भन्छ क्यारे, हेन्खा पनि भन्छ। हाप्पा चाहिँ हेन्खा भएको छ। यो पातहरू चाहिँ एकदम परिवर्तन भएर देख्न सक्नुहुन्छ, रातो रातो टल्लो टाइपको देखिन्छ होला, उतातिर देख्न सक्नुहुन्छ। अहिले हामी खासुका गएर चाहिँ फाइनली हामीले खासुका गएर चाहिँ आज हेर्ने भनेको यो रुख बिरुवाको पातहरू चाहिँ चेन्ज भएको हेर्ने हो, ट्याक्क लाएर है। अन्तिमसँग हेर्नु होला, हामी चाहिँ सर र साइकलमा जान्छौँ है। हाम्रो यो के भन्छ नि, यो मिठो मिठो साइकल यस्तो थोत्रो है, 2 वर्ष भयो साइकल चाहिँ, तर थोत्रो भन्दिनँ, एकदम राम्रो मेरो साइकल। चट्ट जान्छौँ हामी अब। Let's go, हामी उतातिर गएर भेटौँ है त। बाटोमा यस्तै उता चढ आयो भने चाहिँ हामी देखाउनेवाला छौँ।
बाटो खुल्न लाग्यो त्यो, सिग्नल खुल्न लाग्यो त्यो।
सिङ्गो खोल्न लाग्यो है साथीहरू। Let's go, अब हामी जान्छौँ है त। सो फाइनली गाइस अहिले चाहिँ हामी जाँदैछौँ है। अगाडि खासुका पहाड चाहिँ थोरै नजिकै हो, अनि बाटोमा देख्नुहुन्छ भ्यूहरू दामी दामी छ। Let's go, हामी उतातिर गएर भेट्छौँ है त। अब यही त हो, साइकलमा हिँड्दाखेरि भिडियो बनाउनु पाइँदैन है, पुलिसले देख्यो, पुलिस दाइले देख्यो भने मार्छ है। Let's go, हामी उतातिर जान्छौँ, खासुका पाहाडतिर गएर भेट्नुपर्छ है त। Let's go, bye. ए बबाल छ है भ्यू चाहिँ, अगाडि भ्यू दामी छ साथीहरू। अब नजिकै छ साथीहरू हामी जानुपर्ने ठाउँ चाहिँ डेस्टिनेसन। Let's go, अब हामी अगाडि जान्छौँ अनि भेट्छौँ है त। जे होस् भ्यू चाहिँ दामी नै छ साथीहरू, साइकलमा सरर हिँड्नुको माहौलै दामी छ। अनि यसको अगाडि भ्यू दिन्छ हुन्छ। हिँड तिम्रो नि हात निकाल्दैछु मैले।
खतरा भ्यू छ है साथीहरू। अनि यो चाहिँ हाम्रो त्यो जापानको यो के अरे पहिलाको यो के के हो रकेट भन्छ के भन्छ यहाँ माथि छ है साथीहरू रकेट चाहिँ त्यही नै हो। अगाडि भ्यू हेर्नु होला, माहौल देख्न सक्नुहुन्छ। अहिले यो आँखीमा चाहिँ दामी भाइब आउँछ क्या, देख्न सक्नुहुन्छ हाप्पाहरू। ल म अनेक्समा देखाउँछु है जुममा। आमामामा देख्न सक्नुहुन्छ हाप्पा। यता चाहिँ फुटबल खेल्ने कार्यक्रम भइरहेको छ है। अनि देख्न सक्नुहुन्छ वाउ भ्यू अमेजिङ छ है साथीहरू, just like wow, oh my god मारेको छ भ्यू चाहिँ। अगाडिको माहौल कस्तो लाग्यो भ्यू आकाश? ठुल्ठुलो बोल है नसुन्ला फेरि। कस्तो लाग्यो भ्यू?
कस्तो स्वर सिकिरह यार।
रातभरि काम गरिरहेको छ। अगाडि ल अगाडि ल। अब चट्ट हाम्रो खासुका पार चाहिँ नजिकै छ साथीहरू, देख्न सक्नुहुन्छ अगाडि नै, थोरै थोडा अगाडि मात्र छ। अब त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ गएर भेटौँला है त। हाम्रो खासुका पार चाहिँ त्यहीँ अगाडि हो, त्यहीँ थोरै त अगाडि है त। Let's go, उतैतिर गएर भेटौँला साथीहरू। गाइस देख्न सक्नुहुन्छ यतापट्टि भ्यू देख्न सक्नुहुन्छ, मारेको भ्यू छ साथीहरू। वाउ 1 मिनट छिर्ने होइन, यहाँ स्क्रिन त बोलिरहेको छ साथीहरू। वा यतापट्टिको भ्यू देखेर चाहिँ वाइल्ड लाग्यो मलाई। जाने हो ल जाउँ। वा यो त स्वर्गै छ हो साथीहरू। ओ my God, यता साइडमा देख्नुहुन्छ भ्यू, बवाल लाग्यो यार। आमामा खतरा हो क्या भ्यू चाहिँ। अब हामी यहीँ हेर्न आएको हो नि त। यो चाहिँ हाम्रो ठुलो पार्क हो साथीहरू। यो चाहिँ हाम्रो यतातिरको बवाल ठुलो पार्कै भन्नुपर्छ। अब जाउँ भित्र छिर्ने कता, कुन जाने होइन भने पर हो। ल जाउँ होइन उतैतिर गएर ल कन्भिन जान्छ है त साथीहरू। हामी अब भोक त लाएर पेटमा मुसा कराउन थालिसक्यो है। फाइनली गाइस, फाइनली अहिले हामी लसन आएका छौँ। यहाँ खासुको पार्क चाहिँ पछाडि देख्न सक्नुहुन्छ, पछाडि भ्यू हाम्रो यो लसन अगाडिको हो। चट्ट पारामा अब यहाँ गएर अलिअलि खाइमानो गर्नुपर्ने हुन्छ हामीले है। अलिअलि खानाहरू खाजाहरू किन्ने, अनि भित्र पार्कमा जाने, बस्ने, खाने, त्यसपछि फोहोरहरू उठाउने आउने है। त्यही नै हो। Let's go, अब हामी भित्र जान्छ।
अलिअलि खानु मनो तारो लिन्छौँ अनि जान्छौँ है त। अहिले म लाउँदिनँ ल छोट एकछिन त है त। हामी भित्र छिर्यौँ है। कसले लालार let's go. तपाईँहरू चाहिँ त्यसो नगर्ने, लाउनु च्यान त लगाउनु पर्छ साइकलमा त। जापानमा फेरि हुने साइकल र अनि हो क्या के अरे छाता भन्छ नि, छाता खासा।
सो फाइनली गाइस जापानमा सेल्फ सर्भिस छ है। यहाँ पछाडि छ पर्स ब्यागमा छ क्या, त्यही भएर म भ्लग बनाउन लागेको थिएँ।
तपाईँहरूलाई जीवन है, आफैले पनि तपाईँहरूले किन्न सक्नुहुन्छ। एउटा जीवन गर। अनि हामीले सेल्फ सर्भिस है साथी, यहाँ चाहिँ यता चाहिँ गर्न सकिन्छ। यही नै हो। अहिले यसो बनाउन लागेको थिएँ, फेरि है कस्तो लाग्यो साथीहरू। ल अगाडि भेट्छ है त। हाम्रो खासीको पार्क यहाँ अगाडि है साथीहरू। वा खतरा छ नि फेरि, अगाडि खतरै छ नि है। हामी एकछिन अगाडि जान्छौँ है त साथीहरू।
सो गाइस सो फाइनली है हामी लसुन छिर्यौँ है। लसुन छिरेर सामान किनेर हामी ब्यागमा हालिसकेका छौँ। अब हामी स्ट्रङ छौँ है। अब एकछिनमा हामी खाएपछि झन् बबाल स्ट्रङ हुन्छ। अनि चट्ट जाने पार्कभित्र।
ए यो त पछाडि हाल्नु पर्ने छ।
कसरी हाल नि त्यो मिलाएर ठुलो ठुलो ब्याग छ, यत्र ब्याग बोकेर आएको साथीहरू। अब त्यहाँ ल्यापटप हाल्नको लागि हो कि।
ठुलो ब्याग कि मतलब होइन, ठुलो ब्याग कि
यसको साथीहरू है अब एकदम प्रतीक्षामा बस्नु होला। प्रतीक्षाको घडी नजिक सकेको छ है, नजिकैको छ। अब अगाडि चट्ट छिर्नुपर्छ, अगाडिबाट छिर्नु मेन गेटबाट है। दामी भ्यू छ यार। अनि त्यहाँ गएपछि त म केही बोल्न सक्दिनँ होला, अहिले नै बोलिहालेँ।
म केही बोल्नु सक्दिनँ
त्यही भएर यस्तो दामी भ्यू छ कि यार, आमामा
भ्लग पनि मार्ने भयो।
है। चिल है केटा, चिल है। ल ल ल जाउँ है, चलेको है। अगाडि सिधै गेटमा गएर भेट्छ है त। अब यहाँ यही हो ठ्याक्कै हाम्रो ऊ चाहिँ ट्याक्क लाएर खासीको पार चाहिँ। अब म यहाँभित्र गएर चाहिँ तपाईँहरूलाई भेट्छु है त। ल ए मारेको हान्नुपर्छ ल। सो फाइनली गाइस, सो फाइनली अहिले चाहिँ हामी आएका छौँ यो खासीको पारमा ठ्याक्कै मेन गेटमा। चट्ट अब हामी चाहिँ भित्र छिर्दैछौँ है खासीको पारभित्र। जाउँ यहाँ साइकल राखौँ। अनि उता भिडियो बनाउनु पर्ने हुन्छ अगाडि भित्र। वा भ्यू त यस्तो दामी छ साथीहरू। यहाँ राखौँ। अब साइकल पार्किङ गर्छौँ साथीहरू हामी यहाँ। अनि चट्ट भित्र जानुपर्ने हुन्छ। ओ my God, भित्रको माहौल देखेर चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ वाइट मारेको हेर्न भ्यू हेर है साथीहरू। दामी, केही हेर्दैन नि म त फेरि। चट्ट पारामा आजको माहौल चाहिँ दामी हुनेवाला छ। Let's go. अब यहाँ साइकल पार्किङ छ, चट्ट साइकल पार्किङमा साइकल राख्ने। अगाडिको माहौल हेर्नुपर्ने हुन्छ त। Let's go, cycle parking गर्छु है। हाम्रो चाहिँ टक्क लाएर यता चाहिँ चट्ट पारामा साइकल पार्किङ भइसकेको छ। अब हामी यहाँबाट लाग्छौँ है भित्रको बाटो है, टक्क भित्र जाने, चट्ट क्याम्पिङ हान्ने है, अनि रमाइलो हुन्छ। अब हामी फाइनली आइपुग्यो है।
के भन्न
के भन भन भन, केही पर्सनल कुरा हो। ल है त एकछिन हेर्छु, त्यसो भए पर्सनल कुरा गरौँ।
अरू
यसको सर्ट पारामा है हामी चाहिँ अब लाग्दिएको अगाडि सर्लक्क पारामा भ्यू हेर्दै है, दुईजना सर्ट पारामा। अब बिचमा गएर बस्ने हो कि एकछिन, पहिला खाजा खाउँ अनि गरौँ है घुमौँ है।
ओके तिम्रो जे भन्छ त्यही।
सर्ट पारामा है साथीहरू। ओ my God, माहौल त दामी छ त यार। आमा ल हेरौँ है त, स्वर्ग हेरौँ साथीहरू, स्वर्ग
ए
स्वर्ग साथीहरू, लेट्स गो।
तर घाम लागेर घाम लागेको पनि राम्रो आउँछ कि
मारेको छ यार, स्वर्गै छ हो। ल हेर यस्तो भाइ मजा आयो नि, यो त म त स्वर्गमा छिरे जस्तो भइरह है। स्वर्गको यो बजार छ नि एउटा, यो चाहिँ स्वर्गको यो एरिया हो है। आमामा मारेको छ कसम भनेको या, ओए कसम खाएको छ है, कस्तो छ आमामा आएको छ हेर्न फेरि, ओए ह्यान्डसम दिएको छ है। Let's go साथीहरू। अनि यस्तो छ, अझ यो चाहिँ पातहरू चाहिँ अहिले चाहिँ अझ खाहरू भएको छैन है, अझ चेन्ज भएको छैन, अझ चेन्ज हुन्छ, केही समय अझ कुर्नुपर्छ। हामी अझ आउँदैछौँ नि त, अझ घुम्न पर्ने छ दिनहरू। यस्तो छ है माहौल चाहिँ सर्ट पारामा। वाह खत्रै छ है, यही नै हो ल माहौल। ल अनि पर पनि बवाल बवाल भ्यूहरू हेर्नुपर्ने छ हामीले, अझ बाँकी नै छन् है।
हान्दै
अब त्यति बेरसम्म चाहिँ प्रतीक्षा गर्नु होला। अब हामी चट्ट बसेर यहाँ बिचतिर बसेर घाम ताप्दै खाजा खान्छौँ, त्यसपछि हामी यतातिरको भिजिट गर्छौँ है त साथीहरू।
ए
Let's go. के भन्ने त्यही त होला नि होइन?
अँ
आमामा यस्तो गरेर अझ त्यो स्टिक ल्यायो भने चाहिँ दामी हुन्थ्यो क्या, यतातिरको भ्यू पनि दामी देखिन्थ्यो। आमामा कहाँ यतातिर बस्ने पर बस्ने, यतातिर बस्नु न त, यहाँ क्याम्पिङ गर्न दामी हुन्छ जस्तो लाग्यो।
त्यहाँ घाम लागेर बवाल आयो नि त, जहाँ बस्नु हुन्छ। ल घाम पनि लाग्यो नि त,
कतापट्टि भ्यू दामी आउँछ भन्ने क्या। वाह यहाँबाट हेरौँ न त, ओए मारेको क्या, प्लेन हेर्नु प्लेन, ओए यो हेर्दा त कस्तो मन कटक्क जान्छ क्या फेरि गाइजहरू। ओए सक्छ त अनि हेर्न भ्यू चाहिँ दामी छ क्या, अरू नभए नि मजा आउँछ यहाँ चाहिँ।
बवाल छ नि त।
अब कामबाट थाकेर टक्क काम थाकेर आएपछि चट्ट यतातिर घुम्न आउँदा चाहिँ माहौल चाहिँ डिफ्रेन्ट हुन्छ क्या फेरि, त्यही नै हो, बुझ्नु होला, परेकोलाई थाहा हुन्छ है। आमा मारेको ल डन है हाम्रो। अब यही नै हो आजको सेटअप। आज चाहिँ हामी अब खानेपिने कार्यक्रम गर्ने अनि यसो घुम्ने माहौल, अनि त्यहाँबाट फेरि काममा जानुपर्छ, त्यही भएर गाह्रो छ है।
अँ
ल यसको साथीहरू अब हाम्रो सुरु हुन्छ खाने कार्यक्रम है।
अब यो प्याकिङ गरौँ, यहीँ राख्ने। बस न, अब के हो र, अब खाने अनि चट्ट बस्ने। हाम्रो माहौल यहाँ चाहिँ आज प्याकिङ हुने कार्यक्रम भइरहेको छ। हेरौँ के हुन्छ साथीहरू, बोरिङ भइरहेको क्या, बोरिङ नहुने होला गाइस है। हाम्रो यस्तै छ, हामीले नेपालको झन्डा पनि ल्याएको छौँ है साथीहरू। यता तपाईँहरूलाई म नेपाल झन्डा पनि देखाउँछु अहिले।
केही समयमा चट्टपारामा हामीले यता हिक्कोसी गऱ्यौँ है, सबै सामान सारियो। तपाईँहरूलाई म नेपाल झन्डा देखाउँछु फर्स्टमा, हाम्रो ओपनिङभन्दा अगाडि होइन,
नेपाल झन्डा खतरा लाग्यो देखेको थियो, तर सानो हुन्छ है, तर अलिकति
नेपाल झन्डा देखाइदिउँ। my country होइन, सानोवाला हो क्या, त्यति ठुलो पनि छैन, वाइल पनि ठुलो हुन्छ नि त। ल फाइनली हाम्रो सुरु भयो आजको दिन होइन, नेपालको झन्डा बोकेर। कस्तो छ त झ्याप्प लाग्यो त्योपट्टि।
एकदम राम्रो हो, टक्क लगाएर
अब हामी खाने कार्यक्रम सुरु हुन्छ, कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन।
एकदम राम्रो छ।
के भन्थ्यो नि त, केही दुई मिठो कुरा भन्थ्यो त, दुई लाइन भन न।
अँ उठेको नभन भन्न आउँदैन,
ल ल ल मनको सफा आकाश दिदी भयो नि, त्यही नै हो। आकाश त फेरि रातभरि काम गरेर आएको छ, म चाहिँ अब सुतेर आएको हो।
त्यही भएर म बोल्न सकेन भन्दै लगाइदियो होला।
अँ त्यही नै हो, अब आकाशले अलिकति रातभरि काम गरेर आयो नि त, त्यही भएर साथीहरू अब हामी खानेपानी कार्यक्रम गर्छौँ। बसौँ बस बस, आइया बस क्या, झप्प बस्ने हो आनन्द चिलमा।
ल इसा
हामीले चाहिँ आज चिप्सहरू ल्याएको छौँ साथीहरू, देख्नुहुन्छ त, चिप्स चिप्स समथिङ समथिङ। अनि यो पानी ल्याएको एकदम खतरावाला पानी छ साथीहरू, स्पेसल पानी, रेड बुल खाने आकाशले, एनर्जी ड्रिङ्क है।
आसा
ल भिटामिन पनि ल्याएको छ हामीले यता।
म चाहिँ पानी मात्रै खान्छु भन।
यो चाहिँ कस्तो आएको थाहा छैन, जस्तो आयो नि ओके होला। एक त लिएर आउँछ, एक त लिएर आउनु, कस्तो आएको जस्तो लाग्छ।
ओके ओके टक्क लगाएर
ठिक छ छैन हाम्रो भ्यू। अब भिडियो बनाउन गाह्रो छ साथीहरू यसो होइन। भ्यू कस्तो आइरह, ठिकै छ?
तेरे दिल के सहरी में राम्रो यहाँ।
कस्तो आयो सब देखिरह मान्छेलाई? ओके यो चाहिँ हाम्रो पानी हो।
ओके बाबा
ओके ठिक छ, सेटअप भिटामिन सी है। ल ओके डन। आऊ
राम्रो आहा,
अब हाम्रो चाहिँ आज खाने कार्यक्रम सुरु भयो।
यो साइड कम यो साइड बढी आहा, ठिकै हो आहा।
यो साइडपट्टि आहा, अँ हल्का हाम्रो चाहिँ साइडमा होला, भ्यू दामी आएको त्यही भएर यहाँ खाने एकछिन रमाउने, अनि यता भ्यू सट्ट घुम्ने क्या, भिडियो सिडियो बनाउनु, टिकटक बनाउनु।
अँ यो साइड बढी आहा। अँ
ल
इसा
ल पुऱ्याइदिएँ है दुइटै।
चिसो भइछ है, तर यहाँ बस्नु परेन।
के बस्ने यो प्लास्टिक बस्छ नि त, ल बस म त यतिकै बसिदिन्छु यार, रातभरि काम गरेर गाह्रो भयो होला केटालाई।
गाह्रो त भएन मलाई केही पनि, त्यस्तो गाह्रो साह्रो भन्नु हुँदैन क्या।
25 ल। सुख दुःख यस्तै हो है।
अलिकति सुत्नु पायो तिमी त्यो मलाई चिज हाल्नुपर्छ टक्क
ल वा सही हो, मैले त्यो भएर भिटामिन सी ल्याएको क्या। मान्छेले हेर्दा हामीले भिडियोमा लाज लाग्छ, गाह्रो छ गाह्रो छ। यहाँ त तर भ्यू चाहिँ दामी हो क्या, आकीमा चाहिँ दामी हुन्छ क्या।
राम्रो।
अटम, यो अटम सिजन चाहिँ दामी हो क्या, मेरो चाहिँ फेभरेट हो। तपाईँहरूको कुन कुन सिजन फेभरेट हो यसो कमेन्ट गर्नु होला।
रात यस्तो हुन्छ हातेर पुरै फुट्छ।
पानी हान्ने यही हानौँ है। ल हाम्रो खानपान गरौँ होला साथीहरू, अब चियर्स जस्तो मात्दै नि
जी आयो नि चेस चेस गर्नु चेस त्यो चस्स हुन्छ त्यो त
हो। ल गाइस हामी चाहिँ अब खानपान हान्दैछौँ भिटामिन सी प्लस रेड बुल।
अलिकति भयो नि क्या।
ल
यो पनि हान न कस्तो चस्स हुन्छ त्यो,
सही छ है,
त्यस्तो बेला पनि खाइरहनुपर्छ।
यो खानुपर्छ, यसले भिटामिन भयो भने यसले फ्रेस बनाउँछ। भिटामिन सी रहेछ यो त, भिटामिन सी 1000, यो त भिटामिन 1000 mg रहेछ नि त।
पपकर्न खाइदिउँ, पपकर्न नुन हालेको
उनीहरूले पकवान खानुपर्ने हुन्छ। अनि यसो मिठो मिठो कुरा गर, भिडियो बनाएपछि त चुपचाप हो क्या।
मिठो कुरा
अनि रातभरि काम गरेर त्यो थाक्यो होला क्या त, त्यही त होला नि। तर कस्तो दामी लाग्यो नि बिचरा एकजना मान्छे त्यहाँ पर, त्यहाँ पर साथीहरू अलि हामीभन्दा अलिक पर छ नि त, भ्यू देखिरह नि, अनि त्यता चाहिँ एकजना मान्छे एक्लै हिँड्दा बिचरा, म जस्तो एक्लै भयो जस्तो कोही कोही मान्छेहरू।
साथीको खोजीमा भन न
अब साथीमा कसरी बन्ने हो र? जापानिजहरू साथीहरू, जापानिजहरू टन्नै हुन्छ यहाँ चाहिँ। यो पार्कमा चाहिँ खासुगा पार्क भन्छ होइन, खासुगा नै भन्छ ठ्याक्कै। अरू नाम त केही छैन होला। हामी चाहिँ नेपालीहरू चाहिँ खासुगा पार्क भन्छ साथीहरू यसलाई, अरूले के भन्छ थाहा छैन। अनि साइड साइडमा यताउति है। यो चाहिँ खासुगा पार्क चाहिँ कस्तो बनावट छ भने चाहिँ छेउछेउमा चाहिँ टक्क हिँड्ने बाटो छ, राउन्ड बिचमा चाहिँ पार्क हो। अनि यही नै हो। अहिले म अलिअलि तपाईँहरूलाई भित्रभित्रको माहौल पनि देखाउनेवाला छु, हेर्दै गर्नु होला। अब हामी खान्छौँ है त, सुरु गरौँ ल।
कहाँ कहिले किने हो, कहाँबाट किने?
अस्ति नै किने मैले मगाएँ अनलाइनबाट, सब सेटअप छ मसँग, पुरै गोप्रो सबको सेटअप छ।
एमाजोनबाट मगायो।
सब मगाउनु हो कि चाहियो सामान भ्लग गर्नको लागि। म सेटअप त्यो भ्लग गर्नको लागि अलिक माहौलै हुँदैन, अब सबै यताउति हुन्छ। आज चाहिँ माहौल मिलेको हो। 4 वर्षमा 5 वर्षमा दामी हुन्थ्यो, 1 बजीबाट काम जान्छ। अब दुःख जापान लाइफ यस्तै त हो नि।
यस्तो हो, 4-5 वर्ष भयो भने भए पनि अहिलेदेखि 4-5 वर्ष के गर्ने होला फेरि, त्यस्तो पनि हुन्छ नि।
त्यो पनि हो, धेरै टाइम भयो भने त्यसको वेस्टेज हुन्छ क्या, टाइमको भ्यालु हुँदैन क्या फेरि।
अँ
त्यो पनि सही हो। 1 बजी 12 वर्ष बसेँ नि, 1 वर्ष मैले एक घन्टा चाहिँ मैले ओपरी गर्छु आज।
कति कति वर्ष काम हो बेलुका?
बेलुकासम्म काम हो 10 बजीसम्म।
10 वर्ष काम हो? क्योंकि 2 घन्टा
अस्ति क्योंकि 2 घन्टा छ, 2 घन्टा भने 1.5 घन्टा हुन्छ खाना खाँदा यता अलिक ढिलो जान्छु, काम सिकाइन्छ।
मतलब क्योंकि त मेन त 2 घन्टै हो नि।
दायित्व गरेको 2 घन्टा नै हुन्छ किचनको साथीहरू। होइन
भान्जा तिम्रो सँगै हो काम, मतलब 12 बजीबाट भान्जाको बेलुका 5 बजीबाट त किन आयो त?
भान्जाको 5 बजीबाट हो, 5 बजीबाट भान्जा आउँदैन भने तिनीहरू घुम्नै मन पराउँदैन साथीहरू, अनि घुम्नै मन पराउँदैन केटाहरू।
ए त
तिनीहरू मात्र हो नि घुम्ने जाँदैन, कोही जाँदैन, सबै सुतिरहँ भन्ने हुन्छ। अलिकति टाइम भयो भने मलहरू हुन्छ,
राति सुत्नु पाइहाल्यो नि।
राति सुत्दैन क्या केटाहरू, सुत सुत भन्छु सुत्दैन। त्यस्तै हो। त्यो भन्दा नि आजभोलि निन्द्रा लाग्दैन क्या भन्छ केटाहरू। खै तपाईँहरूलाई के हुन्छ होला, जापानमा हुनुहुनेले हेर्दै हुनुहुन्छ भने चाहिँ जापानमा निन्द्रा लाग्छ लाग्दैन?
जे हुन्छ जापान, जे हुन्छ जापानै हुन्छ।
साँच्ची भने है, लाइफ स्टुडेन्ट लाइफमा त मलाई चाहिँ कस्तो हुन्छ भने त्यो नाचियासुमी कि समर भ्याकेसन हुन्छ नि, त्यो भ्याकेसनमा चाहिँ मलाई पनि निन्द्रा लागेको थिएन क्या। निन्द्रा नलाग्ने, अब भोलि पनि क्लास हुँदैन भन्ने हुन्छ बिहानमा, निन्द्रै नलाग्ने।
मान्छे काम एउटा भन्ने मान्छेलाई के गर्ने त्यो झन् चिल चिल नि भयो क्या।
एउटा काम हुन्छ झन् चिलमा हुन्छ, अनि पढ्न पनि मन लाग्दैन नयाँ ठाउँमा आयो।
अँ पढ्नु त सम्झिने हो त्यो त
क्लासमा जति पढ्यो त्यति, त्यही माथि क्लासमा नि अब हल्ला गरेर भइहाल्छ जान्छ। अहिले भोइस राम्रो निकाल्छ, त्यो यता कटाकुटी आउँदैन क्या, जस्तै तिम्रो सुरिलो भोइस निकालिदिन्छु।
हो। सुरिलो सुरिलो यस्तो नराम्रो स्वर कहाँ सुरिलो आउँछ।
राम्रो नराम्रो भालै हुँदैन स्वर।
यस्तो हुन्छ कस्तो हुन्छ नि, आफ्नो स्वर चाहिँ त्यो मलाई सुनिसकेपछि लास्ट नराम्रो लाग्छ क्या आफूलाई।
होला, तर ठिकै हो, राम्रै छ त मलाई यत्तिकै त।
हो तिमीलाई त्यो त्यो तिमीलाई त मेरो त तिमीलाई राम्रो लाग्छ, तर आफ्नो आफ्नो चाहिँ आफूलाई नराम्रो लाग्छ क्या, त्यस्तो हुन्छ। प्रायः त्यही हुन्छ।
त्यो सबैलाई त्यस्तै हुने कुरा रहेछ। वाह कस्तो राम्रो पात यार, कहाँबाट उडाएर ल्यायो त? उ त्यो पात क्या चट्टै बिचमा टक्क बस्यो है, आनन्द भिडियो बनायो। जिन्दगी हेर्दा त चिल छ है केटा हो।
हेर्दा मैले चिलाउन
रातभरि काम गरेर कसले देख्नु, तिम्रो व्यथा सुनाउ न, अहिले सुनाउ न, आफ्नो कहानी आफैले सुनाउने हो क्या।
मेरो त्यता के
यहाँ कहानी सुनिदिने कोही छैन, ल सुनाउने भन्ने नि कोही छैन। सुनाउ तिम्रो कहानी आज पब्लिक गरिदिन्छु तिम्रो कहानी।
सुन्ने सुनाएर अर्कोले कहाँ बुझ्छ त नि त्यो कहानी कहानी के छैन मेरो।
हिजो कति बेला गएको काम?
10 बजी।
हिजो बेलुकाको 10 बजे भनेपछि तिमी जुम्बी गर्नु पर्यो तयारी भनेको तिम्रो 8 बजीबाट सुरु हुन्छ।
के 8 बजी?
काममा जानुको लागि उठ्नु पऱ्यो नि त, खाना खानु पऱ्यो।
होइन, रिदमै आएको थियो, रिदमै म बाहिर गएँ, मैले उ गरेर आयो नि त त्यहाँ त्यो दोको म के अरे राख्नुको वास्तवमा पोइन्ट दिँदैन, मोबाइल दिँदैन भनेको थिएँ नि, मैले मोबाइल लिएर आयो नि त त्यहाँ।
अँ मोबाइल निकाले? कुन फोन निकाले?
अँ, मोबाइल लिएर आइदिएँ मैले।
कुन फोन?
कुन त्यो एन्ड्रोइड फोन
ए एन्ड्रोइड निकाल्दै? ए निकाल्न पायो।
उता त्यो उता बसेको भए पाउँदैन थियो होइन, त्यहाँ म वासी गएको नि त, यता मिल्न त मिल्दैन भए पनि मिलाएर निकाल्छ नि निकालिदियो।
अँ अँ
फेरि कस्तो नि अब काट्दैन, फेरि कस्तो नि पोइन्ट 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 क्या नदिन सक्छ नि त पोइन्ट, त्यो बरु मोबाइलले भन्छ मोबाइल लिँदै क्या।
फेरि काट्ला नि पैसा पछि। त्यसमा 2900 दिन्छ पोइन्ट जम्मा राकुतेनको। तिमी राकुतेनबाट गरेर होइन? अँ मैले त्यति मात्रै पाएको क्या।
किन म त पहिलोचोटि मात्रै पहिलोचोटि चलाउने मान्छे मात्रै हो नि त मोबाइल त्यो पोइन्ट पाउने, मैले पाउँदैन थिएँ नि त।
आज मितेलाई मात्र
अनि मोबाइल ल्याइदिएँ क्या, पोइन्ट भयो भने कि नआउनु सक्छ उति भयो
सही हो सही। मसँग त अलरेडी छ मोबाइल त, घरमै बसिरह त्यो एन्ड्रोइडमा।
बसिरहन्छ बसिरहन्छ त्यो मोबाइल।
अँ घरतिर गयो भने अब चलाउँथ्यो अरूले घरतिर पनि चलाउनु त छ, चाहिएको छैन, आवश्यक छैन, नेसेसरी छैन नि त।
तर अस्ति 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 यस्ता लास्टै आवश्यक भयो नि, मोबाइल डाटा हुँदैन, फिल्म तान्न मिल्दैन, एन्ड्रोइड मोबाइल भयो मिल्छ नि त,
ए त्यही त, जति पनि मान्छेलाई पुग्छ पुग्न त
कहाँ पुग्दै पुग्दैन।
एउटा मान्छेको आवश्यकताहरू असीमित हुन्छ क्या, यथासाथ बढिहाल्छ।
एउटा कुरा भने अर्को त्यो बढ्दै बढ्दै जान्छ, त्यो पैसा नि कहिले पुग्दैन मान्छे।
अँ एउटा किन्यो अब अर्को किन्नु मन लाग्यो, अब त्यसो हरेक मान्छेलाई हुँदो रहेछ है त्यसो चाहिँ है।
सबलाई त्यही हो,
एउटा गऱ्यो अनि फेरि अर्को आवश्यकता पुरा आउँछ।
आउँछ आउँछ जे छ त्यसको त्यसैमा रमाउन सिक्नुपर्छ।
अँ त्यसमै सो
म रमिरहेको छु।
रमाउनै पर्ने हुन्छ है साथीहरू, नरमाइ त हुँदै हुँदैन, भाइब मिलाउनु पर्छ, गाह्रो छ नि। तर यो माहौल हेर्दा, पछाडिको माहौल हेर्दा चाहिँ दामी भाइब आयो, यो चाहिँ दामी लाग्यो है। यहाँ चाहिँ भएर चाहिँ अब यो सबै हुन्छ क्या लगभग, अब एक हप्ता जतिमा चाहिँ दामी हुन्छ यो है, अझ कस्तो दामी हुन्छ क्या त्योहरू।
लगभग तिमी कति आयो चल्नु आइछ तिन चारचोटि पाँच चोटि।
यहाँ त आइसक्यो, म एक्लै त आएको छु।
म पहिले यहीँ बस्ने नजिक बस्ने त नि, त्यही भएर प्रायः साइकल हुन्थ्यो म यता साइकल लिएर
म त अस्ति कहिले एक दुई अस्ति नै हो लगभग लगभग के ताको त्यो त एक दिन फ्री थियो, अब रुममा बस्नु झ्याउ लाग्यो अनि एक्लै आइदिएँ क्या, एक्लै आएँ अनि सर आएँ यता घुमेँ साइकल लिएर चट्ट बसेँ एक्लै, त्यही त हो नि।
एक्लै एक्लै टाइम नै कहिले मिल्दैन है। मेरो त मस्त
अब सबै कोही कता हुन्छ अनि म त्यति भन्न मन लाग्दैन, तिमी भयो भने अलि हो। अनि चट्ट आयो, आएर घुम्यो, एक्लै घुम्यो अनि गइयो गयो रेस्टुरेन्टतिर खाना खाना खायो अनि फेरि रुम गयो। कोही कोही बेला एक्लै नै हुन्छ, तर लगभग लगभग काम सबैको हुन्छ नि त, अनि भ्याउँदैन क्या सबैजना। अब भ्याकेसनहरूमा मात्र हो। अहिले चाहिँ हाम्रो यासुमी छ, आज चाहिँ के को यासुमी हो आज फाइनली थाहा त छैन है, सरकारी बिदा हो हुन चाहिँ समथिङ केही होला, बिदा चाहिँ हो जापानभरि सरकारी बिदा आज चाहिँ।
खै के हामीलाई बिदा भए पुगिहाल्यो नि।
कि फुकुओका किन मात्र हो यो सरकारी बिदा त जापानभरि नै होला, मलाई थाहा छैन ठ्याक्कै चाहिँ।
सबै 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 अँ सबै हो, क्यालेन्डरै एउटै हुन्छ।
अब क्यालेन्डर चाहिँ, क्यालेन्डरमा चाहिँ रातो हो, रातो बिदा भनेपछि अब फुल बिदा हो।
हो क्यालेन्डर एउटै, सबै ठाउँ एउटै हुन्छ क्यालेन्डर त देशभरि नै।
या हाम्रो मिठो मिठो कुरा हुँदैछ, गफ गफ यो त होइन।
यस्तो प्राइभेट कुरा यस्ता भन्नु हुँदैन,
के प्राइभेट भन्ने सबै यो पब्लिकै हो, यस्तै गफ आनन्दै खाने,
हाम्रो प्राइभेट भन्ने कुरा केही छैन है।
प्राइभेट राख्नु हुँदैन केही कुरा नि, राख्न त पर्छ, अब रेयर हुन्छ त्यो केस कम मात्रामा। के प्राइभेट छैन, केही प्राइभेट छैन मेरो भ्लगरको जिन्दगी सबै पब्लिकै हो। यही हो लाइफ स्टाइल, खाने स्टाइल यही हो, घुम्ने, काममा जाने आउने। जापानको लाइफ त झन् त्यस्तै हो, क्लास जाने खाने, रुममा आउने खाने, काममा जाने आउने खाने, सुत्ने, हेन तेन यस्तै छ नि। आज बिहान उठ्यो, म 7:30 बजी उठ्यो क्या आज, म छिटो छिटो सुतेँ हो नि त।
सानो सानो उठेँ अनि त्यो किन अनलाइन नभएको मैले गर्दाखेरि डाटा अफ गरिदिएँ, फोन लागेको थिएन तिमीलाई,
अनलाइन नभए एउटा चाहिँ मैले चार्ज हाल्दै थिएँ नि त फोन त, यो चाहिँ भिडियो बनाउनुपर्छ भनेर, अनि एउटा चाहिँ चलाएर बसिरहेको थिएँ। 7:30 बजीदेखि उठेँ, किन करेको थिएन
किन मैले गइरहेको छु फोन लागेन, कामबाट निस्किनु पनि गरेको मैले।
ए बा, तिमी त 8 बजे हो, त्यतिखेर म ऊ फ्रेस हुन गएको थिएँ नि त वासरुम, चट्ट भएर उठेर अनि मोबाइल चलाएँ, अनि मोबाइल चलाएँ, अनि अब चाहिँ आकाश ठ्याक्कै 8 बजी छुट्टिन्छ मलाई थाहा छ।
अँ मेरो तेरो औँठी हरायो यार, कहाँ हरायो हरायो भर्खर। अर्को औँठी लगाएको थिएँ मैले,
ए पानी त खोल्नै बिर्स्यो।
अहिले निन्द्रा लाग्यो नि मुख्दैन, काम लाग्छ मलाई। मलाई होइन तिमीलाई,
मलाई त लाग्दैन, रातभरि सुतेर आयो मान्छेले, रातभरि सुतेर आयो नि तिमी ननिदाउनु खतरा हो क्या, त्यो चाहिँ डेन्जर लाग्छ।
मलाई पनि लाग्छ निन्द्रा।
मैले टिकटकमा देखाएको थिएँ, निन्द्रा पुगेन भने चाहिँ दिमागलाई इन्जर्ड हान्छ क्या, ड्यामेज गर्छ अरे क्या।
दिमागमा चाहिँ सबै थोक असर गर्छ नि,
अनि त्यहाँबाट के भयो अर्को के पनि पढाएको थियो, के पनि सुन्नु थाहा भएको थियो नि, रियल कुरा हो क्या त्यो चाहिँ 100% हो क्या, दिमाग कस्तो ब्लोइन हुन्छ नि त।
त्यो रियल कुरा हो। तिमीले हो क्या दिनभरि जति सुते सुत्दैन, तिमी राति सुते जस्तो हुँदैन कहिले नि। राति कहिले राति कहिले
तर सकेसम्म चाहिँ म चाहिँ के भन्न चाहन्छु भने एउटा सन्देश पनि भयो है। अब यो भिडियो हालियो भने हाल्छु होला, हाल्छु भनौँ न।
त्यहाँ सन्देश देऊ
अब यो सन्देश चाहिँ के हुन्छ भने राति चाहिँ सकेसम्म नगर्दा राम्रो होइन। तिम्रो विचार भन, मैले भन्दा पनि तिमीले भन्दा बेटर हुन्छ। तिमी भनेको चाहिँ केही केही लिएको मान्छे हो, अनुभवी होइन।
तिमी भएन
तिमी भन न कस्तो हुन्छ के हुन्छ, बिर्सिने कुराहरू यताउति होइन, स्मरण शक्तिहरू कतिको घुम्छ नाइट काम गर्दाखेरि होइन, त्यो भन त ल।
घुम्छ
अब हाम्रो इन्टरभ्यू जस्तै भयो आज, के भनिरह यस्तै त हो, यो सामान्य होइन, गफ गफको कुरा भयो।
घुम्छ
भन न केटाहरूले सामान मिठो हुन्छ, भन
कहाँ राति हेरेको थिएँ के गर्नु
भन, खाँदै यसो गफ हान न। गफ भन्दा नि अब गफ भन्न मिल्दैन, आफ्नो रियल कहानी भन न, आफ्नै भन न, अरूले सम्झेर यो सबैमा लागु हुने कुरा हो, तर तिम्रो भन न अलिकति उ नै हुन्छ होइन, नाइट काम गरेपछि गाह्रै हुन्छ।
रियल काम त गाह्रै हुन्छ।
त्यही हो, उसको भनाइअनुसार चाहिँ गाह्रै हुन्छ भने चाहिँ अब बिहान गएर रातभरि काम नगर्दा त अब कस्तो हुन्छ आफै सोध्नु होइन।
नसुती निन्द्रा मारी मारी
तिम्रो माया मारी मारी काम गर्नुपर्छ। अब नाइटमा चाहिँ म चाहिँ के भन्छु भने मेरो भ्यूबाट चाहिँ के भन्न चाहन्छु भने चाहिँ रातिमा काम चाहिँ सकेसम्म नगर्नु होला। अब एक दुई सयको लोभले गर्दा, मतलब अब नपाउँदा त गर्नै पऱ्यो होइन, सेका चलाउनु पऱ्यो होइन, जीवनस्तर त चलाउनै पऱ्यो, त्यसको लागि हो भने चाहिँ गर्नै पऱ्यो।
प्रायः जसो राति झन् काम, राति भन्दा दिउँसो काम पाउँछ त।
डेमा पाउँछ कि काम चाहिँ, तर डेमा गर्नु होला सकेसम्म काम चाहिँ जापान अथवा अदर कन्ट्रीमा हुनुहुन्छ भने, अन्त जुन चाहिँ कन्ट्रीमा हुनुहुन्छ भने पनि रातिमा काम भन्दा नि डेमा चाहिँ गर्नु होला, जसले गर्दा आफ्नो शरीरको लागि पनि फाइदा गर्छ, हेल्दी पनि भइन्छ, यताउति हरेक कुराको म्यानेज हुन्छ। म्यानेज भन्दा नि आफ्नो दिमागै नभए, आफू ज्यानै नभएर त के हुन्छ र, त्यही भएर डेमै काम गर्नु होला सकेसम्म चाहिँ भन्न चाहन्छु। अनि त्यही नै हो, अब नराम्रो कमेन्टहरू नआउला होइन, अब त्यसलाई म इग्नोर गरिदिउँला साथीहरू होइन। अब यसले चाहिँ एन त्यहाँ भन्यो भन्ला नि त, त्यस्तो होइन, मैले बुझेअनुसार चाहिँ त्यही भने हो साथीहरू। अनि अरू के छ र है त,
हरेक मान्छेपछि बुझे फरक फरक हुन्छ।
मेरो विचारअनुसार चाहिँ नाइटमा सकेर नगर्दा राम्रो, ड्यामेज हुन्छ क्या।
मेरो बुझे चाहिँ मेरो बुझे विचार त्यो भयो।
कोही बेला सुत्न निन्द्रा पुगेन भने त कस्तो हुन्छ, दिनै दिनै खराब हुन्छ यार।
यस्तो बानी त बानी हुन्छ, तर कहिले कहिले यस्तो कस्तो कस्तो गाह्रो हुन्छ नि। अब त्यो 5-10 मिनट सुत्न पाएँ स्वर्ग पुगे जस्तो हुन्छ, त्यस्तो फिल हुन्छ क्या, त्यो गाह्रो हुन्छ।
हो क्या तिमीहरू नाइट काम गर्ने मान्छेहरूले त, म त नाइट काम गर्दिनँ क्या। फर्स्टचोटि आएर मैले बेन्तो गएको थिएँ, काम नपाएँ त नि एक हप्ता जति गएँ होला, एक हप्ता लगभग 7 दिन जति भनौँ न, 7-8 दिन 9 दिन 10 दिन लगभग समथिङ त्यति जति गएँ। अनि अनुक जति अनि गएको नाइट काम गर्दा गाह्रै भएको थियो, अनि त्यति फिल भएन। पहिला पहिला जाँगर होइन, जापान आएको त्यो बेला 2 वर्ष अगाडि जोस जाँगर थियो।
त्यो बिहान पनि गऱ्यो, कति दिन गऱ्यो?
अँ म गएको नि त दुई एक हप्ता जति गएँ भने त भर्खरै भने
एक हप्तै गयो काममा, मतलब एक हप्ता जति काम गरेँ,
एक हप्तामा एक हप्ता गइनँ नि त म, कहाँ जानु, एउटा काम थियो। अनि लगभग हप्तामा 3 दिन जति जान्थेँ, अनि चाहिँ एक हप्ता लगभग 4-5 दिन गएको थिएँ भनौँ न टोटल गरेर।
कति दिन जति चाहिँ गरेँ
त्यति गर्दा नि अलिक कस्तो भइरहेको थियो फर्स्टचोटि आउँदाखेरि।
मैले बिहान एक दिन गएर छोडेँ क्या मैले बिहान त्यो गएको लगाइदिँदाखेरि गएको लगाइदिएँ छोडिदिएँ।
ए दाइहरूले हो अनि गएको, अनि
त्यतिखेर म एउटै काम एउटै चुपचाप दुइटा काम गरिदिन्थेँ, एकचोटि गर्दै थिएँ क्या।
हो र फर्स्टमा भिजा मुन्दाइ त आएन नि। अँ त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु। यो पनि एउटा सन्देश भयो। अब चाहिँ के भने जापानमा मात्र नभएर अरू कन्ट्री पनि होला, तर जापानमा भएको कारणले गर्दा जापानको कुरा चाहिँ म भन्न चाहन्छु। अहिले चाहिँ जापानमा चाहिँ भिजा चाहिँ एकदम किबिस छ है, एकदम सिरियस छ।
गर्ने 28 घन्टा 28
अहिले चाहिँ भिजाको कुरा चाहिँ एकदम सिरियस हुनुपर्ने अवस्था छ।
अहिले झन्
अहिले भर्खरै अहिले हालचालै चाहिँ अहिले चेन्ज भइरहेको छ यहाँको रुल्स होइन, कानुन पनि चेन्ज भएको छ। जापानमा नयाँ सरकार आएको छ, त्यसले चाहिँ अब भिजामा थप्दाखेरि नि पहिला 6-7 हजार लाग्थ्यो भने अहिले चाहिँ 5 मानसम्म भनेको लगभग 4देखि 4 भनेको सुनेको छु मैले, 4 मान भनेको छु, 40,000 जापानिज एन 4,000 लाख 40,000 लाग्छ भनेको सुनेको छु।
5 समान लाग्छ अरे यार।
के हो अझ अहिलेसम्म चाहिँ ऊ यो लागु भएको छैन।
पहिला 4-5 हजार 6 हजार हुन्थ्यो।
2027बाट चाहिँ लागु हुने भन्ने अनुमान मैले चाहिँ सुनेको छु। मैले सुनेको कहीँ कहीँ सुनेको चाहिँ त्यस्तो छ। अब त्यही नै हो, जापानमा नि गाह्रो छ, स्टुडेन्ट लाइफमा झन् गाह्रो छ। अझ समथिङ यो भिजा मन्दैहरू आयो भने 6-6 महिना आउँछ, त्यसो लाग्यो भने फेरि 6-6 महिनामा 40,000 तिरेर भिजा थप्नुपर्छ, अनि गाह्रो छ। त्यही भएर चाहिँ अहिले विचार गरेर आउनु होला जापान आउँदै हुनुहुन्छ भने। अब यो नयाँ सन्देश पनि भयो है, अब कुरामा कुरा आउँदाखेरि यस्तो सन्देशमूलक भिडियोहरू बनाइदिउँ भनेर मात्रै।
पाएँ पाएँ।
अरू के भन त?
त्यस्तै।
पहिला चाहिँ अब पहिला जस्तो अब जापान छैन क्या, धेरै चेन्ज छ है।
भयो नि त,
अब अहिले त मान्छेहरू पनि त्यत्तिको प्रतिस्पर्धा छ क्या, भाषा भएन भने अब त झन् गाह्रो छ साथीहरू। एनी how तपाईँहरूले चाहिँ N2 चाहिँ गर्नै पर्छ अब जापान आएर राम्रो ठाउँमा वर्किङ गर्ने, राम्रो ठाउँमा के भने राम्रो ठाउँ गर्न त खत्रै चाहिन्छ, यहाँ निची नै चाहिन्छ, त्यो नि लगभग लगभग चाहिन्छ, तपाईँले N2 चाहिँ चाहिन्छ चाहिन्छ है साथीहरू। अहिलेको हालको परिवेशमा चाहिँ N2 चाहिन्छ, अब पछि पछि त अब खत्रै चाहिन्छ, त्योभन्दा पनि खत्रै चाहिन्छ भनौँ न। परदेश बढ्दा दिन दिन बढ्दैछ है,
सेकेन्ड सेकेन्ड चाहिँ होइन क्या,
दिनका दिन अब परदेश बढ्दाहरू त्यत्तिकै बढ्दैछ, मान्छेहरू नेपालबाट यता विदेशीहरू बढी छ नि त अहिले, त्यही भएर एकदम कडाइ छ नियमहरू चाहिँ जापानमा, गाह्रो छ गाह्रो छ।
अत्यन्तै गाह्रो।
कति बजी आएको हामी आएको नि जान्ने टाइम भयो क्या,
9:44।
भर्खरै 9:44।
अँ
मैले त ओहो आज त मलाई किन त्यस्तो भएको थाहा, भित्रैबाट काममा जानु छ भनेर, अनि एउटा ओहो टाइम भइसक्यो होला भन्ने त त्यो हुन्छ नि त, पेट पोले जस्तो फिल भइरह्यो।
म पनि जानु अनि फेरि
तिमी त बेलुका अब बेलुका जाने त नि, आज नाइट काम क्लास बिदा।
8 बजे।
वास्तवमा लाइफ चाहिँ जापानमा लाइफ चाहिँ गाह्रो चाहिँ गाह्रै छ, स्टुडेन्ट लाइफमा दुइटा काम गर्नलाई है। तिमीलाई चाहिँ गाह्रै छ
मलाई सबैलाई गाह्रो छ, काम नपाउने मान्छे पनि गाह्रो, काम पाउने मान्छे गाह्रो
तिमीलाई होइन, दुइटा काम गर्नलाई त गाह्रै छ यार। म त अब म नि गर्न त गर्छु, तर मेरो चाहिँ यस्तो डेमा मात्र मिलाउँछु नि मैले, धेरै गर्दिनँ, नाइट चाहिँ गर्दिनँ, सबै 10 बजीसम्म त काम छ। अब पछि पछि के हुन्छ, नाइट काम नगरेको राम्रो भन्छु, अब परिस्थिति अनुसार गर्न नि पर्ला होइन, जिम्मेवारी हुन्छ नि काँधमा, काँधमा जिम्मेवारी उभाउनु पर्यो होइन, आकाशको जिम्मेवारी काँधमा छ, त्यही भएर मेरो पनि छ छन त, अब आफ्नै हुन्छ, अब जे भने त्यस्तै भयो, मिलाएर बुझ्नु होइन र।
छ र क्या। ऊ मासलाई त घाम खतरा घाम लाग्दै,
के भयो, मिठो घाम लाग्यो, आमा भ्यू पनि त्यस्तै छ है साइडमा।
धेरै दिनपछि घाम तापियो।
तर यो जाडो महिना त न्यानो हुन्छ क्या घाम तापेर। नेपालको फिल आउँछ यो आनन्द, त्यो नुहाएर टक्क सुत्छ नि घाममा है,
कस्तो हुन्छ नि फेरि, यस्तो हुन्छ यहाँको घाम चाहिँ कस्तो हुन्छ नि, घाम लाग्छ नि हावा चल्छ क्या, त्यही हो क्या। घाम तापे जस्तो फिल हुन्छ, त्यो घाम लागिरहेको हुन्छ अब, अनि त्यो पछि अब हावा चलिरहेको हुन्छ कि, घाम तापे फिल हुन्छ।
चिसो है, हिमालको हावा जस्तो है। तर यो खासमा चाहिँ धेरै जसो मान्छेहरू चाहिँ वाकिङको लागि आउँछ है, हिँड्ने क्या, बुढाबुढी मान्छेहरू सब हिँडिरहन्छ क्या।
अँ हिँड्नुमा राम्रो छ नि त, ठुलो उनी यहाँ उता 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 पनि जान पायो।
ल यता साइडमा टेन्सन हुन्छ, मान्छेहरू हिँडिरहेछ। त्यो मान्छेहरूले त अघि पनि हामीले देखाएको थियौँ है,
त्यहाँनिर साइकल राखेको, हामीले साइकल राखेको ठाउँ
साइकल भेटेको थियो। तर यहाँ त चिल छ क्या, लाउरे बन्न नि आउँछ क्या यहाँ त। लगभग यहाँ साइडमै छ नि त हाम्रो यो जापानिज, जापानको के अरे, जापानको के छ र हाम्रो साइडमा यो के लडाकु आर्मीहरू जस्तो लाग्छ यहाँ साइडमा क्या, के छ त थाहा छैन, यहाँ अगाडि ब्यारेक छ त, के ब्यारेक भन्छ त्यसलाई यार, ठ्याक्कै ठ्याक्कै थाहा भएन यार।
हो। म कहाँ हो
ब्यारेक चाहिँ ब्यारेक यहीँ नजिकै छ क्या, आर्मी ब्यारेक। त्यो हाप्पा लेख्यो नि त्यो मान्छेले, पात दिएछ नि, त्यो कस्तो राम्रो लाग्यो। मैले अहिले लिनु जानु लाग्यो, फेरि मैले त्यसले लिएर हिँडिहाल्यो। त्यो मान्छेले कसम भने, कसम भने साँच्ची भने, अहिले मैले भनेको थिएँ पात हेर्नु कस्तो राम्रो भनेको थिएँ नि।
पात राम्रो भने मान्छे राम्रो भने, ए पात राम्रो भने ए मान्छे
मान्छे राम्रो भनेन, मान्छे त राम्रो अभियसली हुन्छ होइन, मलाई पात राम्रो लाग्यो। मान्छे त राम्रो भइहाल्छ नि, अनि यहाँ त जापानमा त राम्रो राम्रो मान्छेहरू हुन्छ।
हेर्ने नजर राम्रो हुनुपर्छ, सबै राम्रो।
नजर त्यो पनि हो हुन त, मतलब अब मान्छेहरूले हेर्ने त नजर त अब चाहिँ राम्रो फेस एन त्यहाँ त हेर्छ नि होइन, त्यो पनि हुन्छ हुन त। मतलब चाहिँ पात चाहिँ मन पऱ्यो क्या मलाई चाहिँ अहिले, त्यो कस्तो राम्रो लाग्यो क्या, तिन कोडे।
पात मन पऱ्यो, पात समात्ने मान्छे होइन, पात चाहिँ मन पऱ्यो कि पात समात्ने हात मन पऱ्यो।
ओ डाइलग मारेर अहिले चाहिँ माऱ्यो है, यत्तिकै जानुपर्छ है। त्यो पकाउनु मिठो है,
मिठै भन्नु पऱ्यो आयो क्या।
गुलियो हुन्छ यार। अब नेपालतिर त अब धेरै जसो खाने भने नि अब गाउँमा हो कि भने, कि गाउँमा कि भने अब सिनेमा हेर्न जाँदाखेरि होइन, मुभी हेर्न जाँदाखेरि चाहिँ खान्छ नि
सेभेनतिरको गुली हुन्छ यता एकचोटि होइन हेरेँ म त काठमाडौँ, त्यही पनि फिल्म के अरे, त्यही पनि काठमाडौँ फिल्म हेरेँ, फिल्मको नामै काठमाडौँ, दिदीसँग काठमाडौँ हेरेँ।
हो र। मैले 3 चोटि हो क्या। कोसँग काठमाडौँ? मैले फर्स्ट टाइम फिल्म हेरेको अनुभव चाहिँ विश्वज्योति हल भन्छ काठमाडौँमा, अनि पहिलो पहिलो गएको हामी, अनि दिदी हुनुहुन्छ उहीँ, कान्छी दिदी अनि सङ्गीता श्रेष्ठ। अनि दिदीले चाहिँ अब हामीले फर्स्ट फिल्म हेरेको छैन, अनि एकचोटि दिदी पनि काम थियो, अनि जाऊ न भनेर अनि हामीलाई पठाएको थियो। अनि विश्वज्योति हलमा अनि राधे भन्ने मुभी हेरेको थिएँ निखिल उप्रेतीको, त्यो चाहिँ अहिलेसम्म याद छ, फर्स्ट मुभी हो मेरो राधे राधे।
हो र
अनि अब तपाईँहरूले अब धेरै हेरेन राधे भन्ने असाध्यै खाने युट्युबमा थाहा छैन, निखिल उप्रेती हो राधे, राधे मुभी ल हो क्या, राधे मुभी अहिलेसम्म मैले याद छ क्या, फर्स्ट मुभी हो नि त मेरो विश्वज्योति हलमा।
निक्लेको चाहिँ होइन होला, होइन होला सायद मलाई थाहा किन फर्स्ट भयो प्रायः यादै हुन्छ क्या,
अनि राधे मुभी अनि हेरेको थिएँ क्या, धेरै अगाडि नै हो त्यो त, धेरै अगाडि भने धेरै पनि भएन होला हौ त्यो, 5-6 महिना 6 वर्ष भयो क्या। अब त्यस्तै मुभी हेर्न गइँदैन, तर अब युट्युबतिर चाहिँ म हेर्छु धेरै नै। अब बढी चाहिँ अब हलिउड मुभी नै हेर्छु है धेरै चाहिँ, अब किन ढाँट्नु, नेपाली हेर्न त हेर्छु, अब बढी चाहिँ हलिउड नै मुभी हेर्छु है, बलिउड अलिअलि हेर्छु होइन।
हेर्नै पऱ्यो होइन।
परेन, कस्तो लजाएको हो र केटीले हेरेर जसरी भिडियो गर्दाखेरि यस्तो छ, म सबै सिनेमेटिकमा हालिदिन्छु।
मलाई म त
यो हामीले बोलेको आउँदैन क्या ढुक्कहरू पर्छ, म त्यसमा हालिदिन्नँ। अब कोही कोही चाहिँ सबै चाहिँ हाल्दिनँ, अलिअलि बोलेको नि हाल्नु परिहाल्यो नि कहाँ, सबै सिनेमेटिक मात्र हालेर नि काम छैन नि त।
अलिअलि बोले हाल्यो के काटेर हाल्यो कि अलिअलि हाल अलिअलि हाल
ल ल मिलाएर हाल्नुपर्छ क्या भिडियो,
बोलेकोमा अब गीत अलिअलि टक्क म्युजिक राखेर ब्याकग्राउन्ड म्युजिक ब्याकग्राउन्ड राखेर
मिलाएर हाल्नुपर्छ। अझ एडिटिङ सिक्न चाहिँ एडिटिङ केही आउँदैन साथीहरू, एडिटिङ चाहिँ
यही भिडियोबाट सिक क्या
अब म यसबाट सिक्छु। यस्तो बिस्तारै बिस्तारै सबै कुराहरू सिक्ने हो सुरुवातमा।
सुरुवात यहीबाट गरेर अब राम्रो छ।
अब यसले अब कति बेर जान्छ, अब पछाडि चेक गर्नु पर्दैन, ओके हो क्या, डन हो क्या।
ए तिमीले चेक गरेर जाऊ, चेक गरेर आउँदा कस्तो आयो भिडियो के हो
भिडियो त भइरहेको नि, यो गफ हानेको मात्र भइरहेको क्या,
गर्दा त के के थाहा के थाहा तिमीले गरेर आयो
भएको छ नहुँदै कुरै हुँदैन साथीहरू। आनन्द आएको यार भ्यू त खतरा भएको क्या, भोइस पनि, यो भोइस चाहिँ यो भ्यूहरू चाहिँ दामी भएको, वेदर त्यस्तै बवाल। अनि भिडियो पनि ओके भइरहेको छ, 25 मिनटको भइसक्यो हाम्रो गफ कुराकानी है। ओइ दामी आइरहेको छ त,
राम्रो आयो।
कहानी दामी छ ल, यत्तिको दामी छ ल, ओके आयो क्या भ्यू चाहिँ, खत्रै आएको छ त। हल्का एङ्गल मिलेछ, ठिकै छ यतिको एङ्गल, थोरै यतापट्टि कम आएर छ तर केही छैन। ओके
अँ टक्क आयो उताको आयो राम्रो आयो।
यो चिप्स आउनु त यो भ्याइदियो,
धेरै बस्यो नि ढाड दुख्छ क्या फेरि मलाई त, बुढो भइसक्यो यार, बुढो भयो
एक्सर्साइज गर नि त उठेर। बुढो त हामी पनि सबै बुढो हुने हो, जन्मेपछि बुढो अभियसली हुनैपर्छ।
म त भइसक्यो नि त अन्त उमेर ढल्किसक्यो।
कहाँ हुन्छ म अन्त कान्छो हो भन्ने
त होइन होला, दुई वर्ष जेठो होला म। तिमीले 21 वर्ष होइन, तिमी 21 वर्ष होइन अहिले?
छैन होला होइन, बढी भइसक्यो नि मलाई, म बुढेसकाल लाग्छ मेरो।
झन् झन् सानो उमेर राम्रो हो नि त। अहिले 21 वर्ष भइदियो है, कस्तो रमाइलो हुन्छ।
म सानो उमेर राम्रो भन्दा नि अब त्यो उमेर एजहरू हामीले कटाएर आइसक्यौँ नि त होइन, त्यो बढी हो मेरो अहिले 22-23 लाइनमा।
तिमी 21 हो तिमी? त्यस्तो म होइन तिमी।
अब त्यो अब त्यहाँ सबै भिडियो बाहिरमा नभए भिडियो बनाउनु होला, अब भयो भनौँ न मिलाएर।
रियल एज भन्नुभयो, रियल एज भन्नु हुँदैन जापान जस्तै क्या
रियल एज त भन्नु हुँदैन भन्छ, तर जापानिजहरू सब प्राइभेसी चाहिँ लुकाउँछन् है, जापानिजहरू लास्ट प्राइभेसी लुकाउने मान्छे हो।
प्रायः भन्नु
उनीहरू भिडियो खिच्दा नि फोटोसोटो खिच्दा नि त्यति रमाउँदैन लगाएको लगाएको, अनुमति मागेर गर्नुपर्छ।
अनि हामीले नदेखायो गएर त उनीहरू आफै गरेर हुन्छ।
गर्नु त गर्छ त सके साँच्चै हाम्रो रेस्टुरेन्टको जापानिजहरू चाहिँ एकदम फ्रेङ्कली छ, एकदम चिल छ, सबै गरिदिन्छ। तर पनि सकेसम्म चाहिँ
जस्तो इन्डियाको मान्छेहरूले हामीले नि ऊ हुन्छ नि त, तिनीहरूले देख्दैन
होला हुन, तर लगभग लगभग चाहिँ कमै हुन्छ जस्तो लाग्छ हौ।
बनाइरहेको हुन्छ, हालिरहेको हुन्छ, गरेर
उनीहरूले पनि बनाइराखेको बनाउनु त यहाँ जापानिजहरू साइडमा, उनीहरू चिल रहेछ मान्छेले है, चिल छ है जिन्दगी। तर फ्रिडम त फ्रिडम है जापान पनि, अब फ्रिडम भन्दाखेरि हल्ला गर्न चाहिँ पाइँदैन, यो कोरियनतिर चाहिँ मान्छेहरू हल्ला गरेर हुन्छ, लगभग हल्ला गर्न पाइयो, बाहिर चाहिँ हल्ला चाहिँ पेटिकै हुँदैन साथीहरू, बाहिर साइड हल्ला हुँदै हुँदैन भन्नुहुन्छ।
आफ्नो रुमभित्र हल्ला गर्न पाएँ, जानु भएन,
हामी त धेरै बेर पो खाइयो त, आधी घन्टै भयो त लगभग बस।
सकाउनु पऱ्यो अब के गर्नु।
अन्त घुम्ने छ अझ, फोटोसोटो खिच्ने छ हामीले,
अँ टन्नै छ नि घुम्ने ठाउँ, यो त उहाँ पुग्ने ठाउँ,
फोटो भिडियो टन्नै गर्ने छ अझ हामीले। ओहो मान्छे लडेको छ त्यता। अब सबै अहिले यस्तो हो, अब ड्रोन ल्यायो भए चाहिँ ड्रोन उडाउनु पाउँदैन होला यहाँ।
मलाई पनि लड्नु मन लागेन।
यहाँ ड्रोनको लागि त्यहाँ ऊ पर त्यहाँ निषेध छ, किन्ची छ यहाँ चाहिँ साथीहरू, यहाँ ड्रोन सोन उडाउनु नि पाइँदैन। जापानमा चाहिँ सबै ठाउँमा ड्रोन उडाउनु पाउँदैन क्या, त्यो किन्ची नै लेखेको हुँदैछ साइडमा, सही हो क्या। यहाँ चाहिँ फेरि अगाडि नै भनिदिइसकेको हुन्छ। अब जुन पायो त्यो ठाउँमा त उडाउनै पाउँदैन नेपालमा पनि, सिटीहरूमा यताउति। यो त फेरि ब्यारेक एरिया नै पर्छ यहाँ चाहिँ, यहाँ पनि ड्रोन उडाउनु चाहिँ पाइँदैन क्या फेरि।
आउन किन त्यस्तो हो कडा
पानी खाने हो क्या, इनर्जी ड्रिङ्क खान्न म, नाइट काम गरेर आउनु त खान्न, धेरै खाना हुँदैन क्या, ड्यामेज गर्छ भन्ने क्या। ल त खाना त खान्छु, कम खान्छु क्या।
असर गर्छ।
यो खुल्ला पानी कस्तो दामी हुन्छ। फुच्ची होइन, यत्रो फुच्ची उडिरहेको थियो क्लियर।
20 मिनट तिमीलाई सहिलो हुन्छ, भोक लाग्दैन। 20 मिनट अगाडि निस्केर रामेन खाएको पनि हुन्छ।
20 मिनट अगाडि निस्किनु
अँ, त्यो रामेन खाएर जाऊ नि तिमी।
हुन्छ, ओके छ त।
मैले त्यहाँ रामेन खाएको गएँ, भोकले सुत्न पाउँछ।
कसो
एकछिनै भइहाल्छ, 5-2 मिनट लाग्दैन है अर्डर गर्ने भइहाल्छ।
हुन्छ, रामेन खाएर जाउँला त्यहाँबाट आज फेरि। ओके ओके, तिमी अब रुममा गएर के खान्छ होला? सुतिन्छ होला।
मैले भात तिमी मैले भात खाएर आएको, अलिकति तरकारी रहेछ, ऊ भात खाएर आएको।
खाऊ ठिक छ, म त खाइनँ।
ग्यास्ट्रिक भएको थियो कि लास्टै, अनि त्यहाँदेखि खायो, तातको खाइदियो क्या।
खाना त खानालाई चाहिँ खानै पर्छ क्या। खाना त म नि खाना नछुटाउँ भन्थेँ, अब यताउति हुन्छ, भ्याउँदैन कोही बेला त। काम चाहिँ सकेसम्म गर्ने
एक्लै काम लास्टमा रातिमा लास्ट गाह्रो हुन्छ, कहाँ जानु पाउनु।
एक्लै।
अँ, यो पनि गाह्रो हुन्छ।
को को कामहरू आउँछ है,
अँ,
रातिमा गाह्रै हुन्छ। आजको दिन पनि अब म त बिहान अब उठ्यो, अब गयो, अब सिधै रुममा जाने, रुममा जानु होला, अब भ्याउँछु भ्याउँदैन, म सिधै काममा जान्छु अनि सिधै बेलुका आउँछु।
गाउँ त लुगा कामै होइन, लुगा कामै भइहाल्छ।
काम हुन्छ, रुममै हुन्छ, रुममा कामै हुन्छ क्या। आम्मामा खतरा छ त लुगा। अन्त पुग्यो हो।
मन पुग्यो। पाँचजना पनि पिसा फेरि टक्क लगाएर गइदिउँ।
खाना उ गरेर खाता झुक्यो हानौँ।
तिमीले त्यो असल झिकेको थियो नि त्यो स्ट्यान्ड असल झिकेको थियो नि तिमीले, फर्स्ट टाइम झिके आज
होइन, मैले स्ट्यान्ड झिकिरहेको हुन्छ त।
कभर नआएको थियो त्यो भएर।
स्ट्यान्ड त मैले राखिरहेको हुन्छ क्या, अब त्यो त्यति युज हुँदैन क्या। यो स्ट्यान्ड भनेको चाहिँ गिम्बलहरू चाहिँ अब भिडियोहरू खिच्ने, सिनेमेटिक अब केही गऱ्यो भने मात्र म त्यस्तो भिडियो खिच्ने कहाँ जान्छु र, भ्याउँदैन, त्यही भएर हो क्या। उता उठ्ने हो। यो चाहिँ खाइदिउँ यार, यो पानी चाहिँ राखौँ। भिटामिन अब लगभग लगभग सक्यो, हामीले त खाइयो त आधी घन्टै खाइयो है लगभग। एनर्जी ड्रिङ्क ज्यान बनाऊ हो क्या। ल ल एक्सर्साइज हान मलाई चाहिँ पुग्यो यार। त्यो ऊ चाहिँ खाऊ, यो चाहिँ म राख्छु, यो त राख्नु मिल्छ नि त, मलाई पुग्यो यार। अब हामीले यता खाता जुकी हान्नुपर्ने हुन्छ।
जाने मलाई छोडी।
पर्स पनि तिम्रो यहीँ छ है,
ओके ओके,
म कभर यहीँ हालिदिन्छु सबै। यो चस्मा त लगाइदिउँ क्या हो, त्यति इन्ट्रेस्ट त लाग्दैन, लगाइदिन्छु तैपनि। पानी पनि हालिदिन्छु।
दुईजना डान्स गर्नुपर्छ है तिम्रो, म अलिअलि भने टिकटक बनाउनु पर्छ।
अँ टिकटक हान्नु पऱ्यो आज। अब हाम्रो चाहिँ अब नेक्स्ट हाम्रो टार्गेट भने चाहिँ साथीहरू अब टिकटकमा डान्स गर्नु हो। अब यसो टिकटक हेर्नु मन लाग्छ भने यसो हेर्न सक्नुहुन्छ त्यहाँबाटै हो क्या।
फेरि डान्स
नाम भन्दा तिम्रो टिकटकमा के छ?
भन्ने कुरो मलाई आउँदैन फेरि, पढ्ने मात्रै हो, यो पनि टिपिदिउँ, त अलिकति कुरै गर्नु भएन।
कसलाई चाहिँ आउँछ र जमिरे। सबै हामीले चाहिँ ए अर्को औसिरा चाहिँ दिउँ होला यार सूचना, के भनौँ?
एउटा सानो मकै फुल टिपेँ त मैले।
त्यही भन्न लाग्यो हामीले। जस्तै अब यहाँ यस्तो हो क्या, जापानमा चाहिँ आफूले फोहोर सोहोर गरेपछि आफूले मात्र नभएर अब आफूले वरिपरि अब यहाँ खाएर बसेर सफा गरेर नि त, हामीले नेपालतिर भए त अब नेपालको बानी परेको छ होइन, ऊ त गर्नु मिल्दैन। तर के हुन्छ भने अब यहाँ भएपछि हामीले सरसफाइ गरेर हिँड्नुपर्छ क्या। जस्तै अब जुन ठाउँ बस्छ त्यो ठाउँ चाहिँ हामीले सरसफाइ गर्नु पऱ्यो है, गर्नैपर्छ अनि हिँड्नुपर्छ। अनि सबैलाई यो चाहिँ सूचना हो।
त्यो प्लास्टिक हालौँ न,
यार त्यो पनि यहाँ ल, मैले बिर्सेछु नि त, सरी सरी।
उस त्यो टेन्ट बनाएर टक्क लगाएर बस्न मजा आउँछ होला है।
ल ल यहाँ ल ल ल।
तिमी त्यहाँ बस्यो?
म क्याम्पिङ गरेर बसेको नि, तिमी बस्यौ?
म कहाँ बस्नु पर्छ,
कतै जान पाए त क्याम्पिङ हान्न मजा आउँछ है त्यसरी। अब म भिडियो निकाल्छु है त साथीहरू। साइडमा बसेर यतै बनाउने क्या भिडियो पहिला है थोरै।
जहाँ पनि हुन्छ।
ओके, जाडो जाडो छ अहिले चाहिँ, त्यो घाम नलाग्दा चाहिँ चिस चिस आउँदो रहेछ साथीहरू। चिस चिस आयो है अहिले त, हल्का चिस चिस आयो।
चिसो भएर चिसो भएर कानमा
मेरो त कपाल बबाल भएको त यो के भयो यार, लास्ट फुल भयो।
यसरी रानी ठ्याक्कै यहीँ पर्ने चाहिँ टक्क ऊ पनि पर्ने छ, राम्रो राम्रो।
भोइस दामी हुन्छ नि त्यो नि त। चट्ट कपाल चाहिँ यस्तो भएको है साथीहरू। पारा म अब भिडियो निकाल्छु है त, कस्ता यो एक सिनेमेटिक हान्नु तिम्रो। ल ओके let's go. अब हाम्रो चाहिँ चट्ट पारामा यही नै हो भ्यू।
घाम लागेन क्या
चट्ट पारामा कस्तो हुन्छ भन्दाखेरि यही नै हो नि। सो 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 अहिले गिम्बलबाट चाहिँ भिडियो गर्दैछु साथीहरू। अहिले गिम्बलबाटको भ्यू चाहिँ यस्तो आइरह। ओ के हो अरे,
है, घाम लागेन है, अलिक नराम्रो आला है, घाम लागेन नि।
ठिकै छ। म यसबाट उ गरिदिन्छु है, यसो हात मास गर्छु। यसलाई म अफ गर्छु यो गिम्बललाई। सो हामीले चाहिँ भर्खरै गरेको, सरी झन्डै निस्केको। अनि यसबाट गिम्बलबाट चाहिँ भिडियो बनायो भर्खरै चाहिँ।
अहिले समय भिडियोबाट गरेँ भन न,
अब चट्ट बनाएर यसरी भिडियो गर्नुपर्ने हुन्छ। अब चाहिँ हातमा लिएर क्या, वाह यो माथिको प्लेन होइन कस्तो दामी देख्छ यार, कुन चाहिँ प्लेन आएछ यार। Let's go. अब हामीले यतातिर यहाँ बसेर खायौँ। यो चाहिँ पार्क चाहिँ यस्तो छ, सर्लक्क 360 हान्ने है त। ल हामी अब चाहिँ टिकटक टिकटक बनाउँछौँ यतातिर है साथीहरू।
उसलाई पिसा पिसा फेर्न जान्छु भन।
टिकटक टिकटक बनाउँछौँ, पछि चाहिँ भेट्छौँ त्यहाँ उता जाउँ।
उता पार नि उता
अनि त्यसपछि एकछिनमा भेट्छौँ है साथीहरू।
त्यहाँनिर त्यहाँ छ थाहा, उता नै छ या उता ठिकै त्यही नै हो।
कहाँ जाने? उता पर छ जस्तो लाग्यो। ल त्यहाँ जाऊँ न त। यसको साथीहरू एकछिनमा भेट्छ है त। अब हामी चाहिँ एकछिन त्यहाँ त उतापट्टि गएर आउनु पर्ने हुन्छ, रेस्टरुम सेस्टरुम होइन, वासरुम। सो फाइनली गाइस हामी चाहिँ यहाँबाट निस्केको, मतलब अब उतापट्टि यो डेस्टिनेसन चाहिँ हाम्रो यहाँ बसेको थियौँ अघि चाहिँ। अब हामी यहाँबाट निस्केर उता जाँदैछौँ। अब चट्ट लाएर जाने, उतापट्टि साइडमा गएर फेरि भिडियो बनाउनु पर्ने हुन्छ। यसको अब केही समय छ हामीसँग, त्यसपछि हामी फेरि जानुपर्ने हुन्छ, कामतिर पनि जानुपर्ने छ। ओइ मैले भनेको पात यही हो क्या। ओए यही साथीहरू मैले भनेको अघि पात कस्तो राम्रो लाग्यो भनेको थिएँ नि, यही पात हो। दामी छ यो, यहाँ पातको रुखै रहेछ यार यो पातको त। वा मारेको पात छ है साथीहरू। ओए नेक्स्ट लेभलको भ्यू यो हो क्या भ्यू चाहिँ। फेरि यहाँको भ्यू हेरेर आनन्द आउँछ क्या साथीहरू, भ्यू हेरेर नै आनन्द आउँछ क्या। वाह हेर न यो पात हेरेर मैले यो भनेको क्या, यो पात देखाउनु ल हेर, एउटा पात बोकेर हिँड्नु, म त यो बोक्छु।
राम्रो
वाह कस्तो राम्रो छ नि साथीहरू, ए कस्तो बवाल हो साथीहरू यो पात त। यहाँ पनि क्याम्पिङ भएर चाहिँ साथीहरू, मतलब यहाँ बसेर खानाको लागि आएर चाहिँ मान्छेहरू टन्नै आउँछ नि त, गाह्रो छ। कहाँ हो फेरि यस्तो छ है, फेरि कहाँ हो? वाह यतापट्टि साइडमा पनि दामी है भ्यू त। यो भ्यूले हेर्दै हिँड्नको मजै बेग्लै छ साथीहरू होइन। त्यही भएर थोरै टाइम बचेको छ भने घुम्न निस्किनु साथीहरू, यो दिन फेरि फर्केर आउँदैन। मैले कसो भने डाइलग भनेको क्या हो,
होइन बाबा दिनुपर्छ आउँदैन अहिले समय गइसक्यो भन न।
यो दिन फेरि फर्केर आउँदैन साथीहरू, त्यही भएर घुमौँ रमाउँ हो किन झुमौँ। अनि यो साइडमा देख्नुहुन्छ भ्यू, म देखाउँछु ल हेर्नु। यहाँ हेर्नु मान्छेहरू कति मजाको छ हेर, सबैजना है सर्लक्क पारामा यो खासुका पार्कमा हिँडिरहेको छन्। अनि यस्ता देखिरहेको चाहिँ कति राम्रो लागिरहेको मलाई यार, हेर्दै हिँड्नुको मजा। अनि मैले यहाँ पात लिएर बसिरहेको छु। अनि यता साइडमा देख्नुहुन्छ मान्छेहरू है। यो कहाँ हो त? अलिक पर होइन, ऊ पर होला। ल यस्तो छ मामला, हेर्नु सक्नुहुन्छ कस्तो लाग्यो। वाह सबैजना यसरी हिँड्छन् यहाँ चाहिँ, गुर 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 कुद्छन् साथीहरू। यताको भ्यू देख्न सक्नुहुन्छ अहिलेको यो चाहिँ अटम सिजनको भ्यू, this is view. वाह यस्तो दामी छ यता, यो फुचीहरू हिँडिरहेको छ। वाह कति राम्रो हो। म यतातिर यो मान्छेको भ्यू निकाल्छ एउटा, पछाडिबाट त निकाल्न मिल्छ होला। कति आनन्द छ जिन्दगी यार, चिल तरिकाले हिँड्यो क्या बिदाको दिन चाहिँ साथीहरू। वाह खतरा छ मौसम। ल यही नै हो, जाऊँ अब हामी वासरुम जान्छौँ साथीहरू। अनि फेरि यतापट्टि साइडमा हल्का घुम्नुपर्छ भन्दा चाहिँ गाडीहरू चाहिँ ल्याउनु पाउँदैन, साइकलहरू ट्रेनहरू ट्रेन साइकलहरू यता राख्न मिल्छ, तर गाडीहरू चाहिँ यहाँ आउन मिल्दैन रहेछ। यसको अब हामी यता फेरि जान्छौँ, त्यसपछि तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। ए फाइनली होइन, ल हिँड न थोरै हल्का घाम लागेन नि त, त्यस्तो वाइलो पनि घाम लागिरहेन, भ्यू चाहिँ खतरा देख्दैछ।
हिँड्नु पनि हुन्छ।
ल यस्तो गरेर यताको भ्यू चाहिँ दामी हो क्या। हाम्रो हाप्पा छ यता पात, वा यो पात त कति राम्रो हो। यसरी हिँड्नुको मजै बेग्लै छ। एउटा जुत्ता बनाउन त यताउता। ओए केटी मान्छे जसरी भ्लगमा जान्छ हौ यो त।
मान्छे धेरै चिन्ता पार्छ।
वाह कति राम्रो छ, आनन्द हिँड्छ यहाँ चाहिँ, हिँड्ने वाकिङको लागि बनाएको नि यता त। यहाँ कति कति मिटर देखाएको छ, 800 मिटर।
पनि बेला बेला बिहान नेपाल हुँदा बिहान बिहान गर्थ्यो होला।
कुद्थ्यो अलिअलि हो क्या, अलिअलि कुदिन्थ्यो नि त हामी नि हल्का। यो भ्यू चाहिँ लास्ट मन पऱ्यो मलाई यता साइडको। कतापट्टि भिडियो बनाउने, एउटा म्युजिक भिडियो बनाउनु नि, हाम्रो डान्स भिडियो जान्छ। वाह सब पात झरेको छ यता चाहिँ होइन माहौल। वाह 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 यस होइन कस्तो दामी है, आमा दामी भन्दा नि अलिकति एक्स्ट्रा देख्छ नि त, अनि त्यही भएर नि दामी लाग्यो। नाङ्गो देखाएको छ नि, पुरै पात झरेर पुरै खत्रै देखाएको छ होइन। मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन भावनाका कुरा। वा यो भ्यू हेरेर त केही बोल्नै मन लाग्दैन क्या, मस्त हिँडिरहनु मन लाग्छ ए। यो चाहिँ खतरा रहेछ यहाँ चाहिँ भ्यू। फेरि यो चाहिँ कहाँको भ्यू आयो? यो नयाँ नयाँ बिरुवा लाएर रहेछ त यहाँ।
बिरुवा नै
यो बिरुवा त यो समुद्रको साइडमा हुने हो नि त, सी साइडको लागि भ्यू हो। ओए कस्तो दामी आएको हो र यहाँ त। ओए मारेको यो खासीको पार्क चाहिँ ठुलै छ क्या, यहाँबाट घुम्नै यत्रो छ, अनि घुम्नै टाइम लाग्छ नि त यहाँ त, लोड टाइम लाग्छ हिँड्ने। अब घुम्यो भने त दिनभरि नै सकिन्छ यहाँ। अब एउटा भिडियो बनाऊँ भनेको यता बसेर कतापट्टि बस्नु बसेर बनाउने हो।
ओ भनेर बसेर भिडियो बनायो भने उतै बस्ने ठाउँ, उतै बस्ने ठाउँ, त्यहाँनिर बस्छ।
ल ल ल त्यहाँ गएर हामी एउटा भिडियो बनाउँछौँ, अनि हामीतिर डेस्टिनेसन भन्दाखेरि अब घरतिर लाग्नुपर्छ, नाच्नु पनि पऱ्यो, टिकटक भिडियो बनाउँछौँ हल्का, अनि त्यसपछि हामी रुम लाग्नुपर्छ, अनि रुम लगेर फेरि काममा जानुपर्छ, अनि सिधै बेलुका आउँछु, अनि आजको दिन सकिहाल्यो, यही नै हो।
नाच्छु पनि भयो अहिले।
अब एकछिन म घर जाने बेला अब लास्टमा बनाउँछु है त। अब यस्तो राम्रो भिडियोहरू देख्यो, भ्यूहरू देख्यो भने चाहिँ तपाईँहरूलाई म भिडियो बनाउँछु। अहिलेलाई यति नै है त साथीहरू। ल ए भिडियो नबनाऊँ भनेको यो बिरुवा देखेर त भिडियोले त नबनाइ त हुँदै हुँदैन भनेर फेरि भिडियो सुरु गरेको नि त। कस्तो दामी है यो, वाह हेर न
खै बाबाला हात
आम्मा, यहाँ देख्न सक्नुहुन्छ पात कस्तो दामी पात छ क्या, आमामा रियलमा त बवाल छ। अब यो क्यामेराले चाहिँ कतिको हाने भन्ने हो। ल
एकचोटि रोक त एकछिन, भिडियो रोक त।
किन ल। सो फाइनली हामी यता आइसकेका छौँ। अब चट्टपारामा हाम्रो भिडियो बनाउने ठाउँ फाइनली गाइस, फाइनली अब हामीले भिडियो बनाउने ठाउँ चाहिँ यहाँ ठ्याक्कै आइसकेको छ। यहाँ नजिकै छ हामीले भिडियो बनाउने ठाउँ चाहिँ अगाडि हो। वा त्यहाँ पातहरू पनि कस्तो दामी रहेछ, रुख बिरुवा आउनु जाउँ बनाउँ क्या त्यहाँ भिडियो। यस्तो दामी ठाउँ छ साथीहरू। यो खासुगाको यो ठाउँ पनि मेन हो। अब फोटो भिडियो गर्नको लागि चाहिँ खासुगाको फेमस प्लेस होइन यो एरिया चाहिँ यो साइडमा हो है साथीहरू। ठ्याक्कै यतातिर चाहिँ फोटोग्राफरहरू पनि भेट्नुहुन्छ चाहिँ अगाडि दिन्छ हुन्छ, अनि यतातिर दिन्छ हुन्छ रुख बिरुवा। वा यो त टोकेको जस्तो हो।
भिडियो बनाउनेले खतरा बाइसाइकल हानेको छ अन्त तिमी हेऱ्यौ?
हो र ऊ गयो त्यो मान्छेहरू, जाऊ रिजर्भ गरिहाल्नुपर्छ त्यहाँ।
त्यहाँ बस्दै
वा दिन्छ हुन्छ यही नै हो है खतरा हामीले भिडियो बनाउने ठाउँ चाहिँ। अब हामीले यहाँ भिडियो बनाउँछौँ एउटा है। अब चट्ट पारामा टिकटक भिडियो त्यही त हो, सबै फेमस भनेकै जतातिर भएको पनि फेमस हुने भनेको चाहिँ टिकटकमा हो बढी। अब सबैले टिकटकै रुचाउँछन् अहिलेको जमानामा है। अब हामी चट्ट यहाँ भिडियो बनाउनु पर्ने हुन्छ है त। अनि यही हो। अनि भ्यू चाहिँ देखिन्छ फेमस ठाउँ चाहिँ हो है। अनि यहाँ देख्न सक्नुहुन्छ पात पनि दामी रहेछ यहाँ पनि रहेछ, यहाँ झरेको पात यो चाहिँ मैले बोकेर आएको उता परबाट। वाह कस्तो दामी भ्यू, वाह स्वर्ग स्वर्ग हेर्ने हो साथीहरू, let's go. यही हो स्वर्ग भने। तर यस्तो गर्दा चाहिँ ब्याकग्राउन्ड पनि दामी देखाउने रहेछ है। ल स्वर्ग हेर्ने हो साथीहरू, ल हेरौँ है। ओके यही हो स्वर्ग साथीहरू, स्वर्ग हेर्ने हो, स्वर्ग स्वर्ग हेर्ने हो भन्नु है, स्वर्ग हेर्ने हो। कस्तो फोकसै गरेन यसलाई। स्वर्ग हेर्ने हो भन्नु है साथीहरू, स्वर्ग हेर्न सक्नुहुन्छ। खासुगा पार्कको स्वर्ग, स्वर्ग हेर्ने, वा स्वर्ग, let's go. Okay यो चाहिँ हाम्रो खासुगा पार्कको स्वर्ग हो है साथीहरू। ल वा मुटु हाम्रो यो खासुगा पार्कको मेन पोइन्ट चाहिँ यो।
पऱ्यो ब्याक Back back back.
So finally guys टक्क पारामा हामीले चाहिँ यहाँ भिडियो सिडियो बनाइयो, रमाइलो भयो। अनि आजको दिन चाहिँ अब हाम्रो यति नै बित्यो है। अब चट्ट पारामा म चाहिँ अब यहाँ 11:30 भइसकेको छ, मेरो 12 बजीबाट काम छ। आज चाहिँ 1 घन्टा चाहिँ ढिलो जान्छु काममा। अब चट्ट यहाँ भिडियो सिडियो बनाइयो। अब चाहिँ हामी यहाँबाट बिस्तारै निस्किने कार्यक्रम हुँदैछ। भिडियो सिडियो बनाइयो टिकटकमा, अनि रमाइलो भयो है। यताको भाइब चाहिँ दामी रहेछ। अनि हाप्पाहरू चाहिँ खाबाहरू भएर चाहिँ यता सबै चेन्ज भएको छ। मेमोजी टाइपको है, मेमोजी नै भन्छ यसलाई चाहिँ जापानिजमा चाहिँ। यो पातहरू अहिले यस्तो भएको नि, यो चाहिँ मेमोजी हो सबै। अनि दामी भएको छ। कस्तो लाग्यो भिडियो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। हाम्रो यो मेमोरीको लागि बनाएको भिडियो नराम्रो नसोचिदिनु होला, केही नराम्रो भनेको छ भने हामीले। अब हामी एउटा निस्किनेवाला छौँ। Let's go. Like share subscribe गर्नु नभुल्नु होला, एउटा मिठो कमेन्ट पनि गर्नु होला कहाँबाट हेर्दै हुनुहुन्छ। अनि के भन्छ आकाश, एउटा भन, टिकटक बनाइराखो। ओ के भन्छ, बाई बाई भन् त, अब के भन्नु पऱ्यो।
Bye bye, रमाइलो भयो।
ल आज रमाइलो भयो हाम्रो दिनहरू यस्तै नै बित्यो है।
अब जाने बेला भयो, हामी ढिलो भयो, मलाई त केही भएको छैन, तर प्रदीपलाई काममा जानुपर्छ।
अब हामी जाने, उसको त 8 बजी। ल ल राखिदिएको ल आजलाई, bye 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 bye.
Bye bye, फेरि भेट्दै गरौँला।
Next भ्लगमा भेटौँला। अब बिस्तारै बिस्तारै भ्लगहरू त आउँछन् है, बिस्तारै बिस्तारै आउँछन् अब है, त्यही नै हो। सपोर्ट गर्नु होला है। बाई बाई, नमस्ते, साइनारा, माताने।